दुईटा गीत हामीले सँगै पनि सहकार्य गर्ने अवसर पाएको छु। तिमी आउने मूल बाटोमा त्यो भाका पनि मैले एकैछिनपछि हाम्रो दिदीको आवाजबाट सुन्नेछौँ। तपाईँले लाज मान्नुभयो कि डर मान्नुभयो, पहिला सिधै भनिदिनु त।
झुपडीमै जन्म भयो, झुपडीमै बास हो, झुपडीमै जन्म भयो, झुपडीमै बास।
एउटा यो नबइन्द्रेणी सांस्कृतिक अभियान एउटा आर्थिक सम्झौता मात्रै नभएर हरेक ठाउँमा रहेका छडिएका आफैभित्र लुकेका एउटा कला प्रतिभाहरूलाई पनि समेट्दै हिँडेको छ। मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि खुसीको मनमा पिरै आउँछ के गरौँ, तिमी आउने बाटैमा
नयाँ सोच नयाँ विचारको साथमा RJ 24 news र कार्यक्रम नबइन्द्रेणी तपाईँहरूकै घर घरमा। कला, साहित्य, समाचार र मनोरञ्जनको लागि RJ 24 news YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै समाचार, विज्ञापन, कला, संस्कृति छन् भने डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
तपाईँहरू हाँस्नुभयो कि नै? हाँस्नुभयो? सबैजना हाँस्नुभयो? खोइ त मैले हाँसेको देखिनँ त। एकचोटि सबैले ताली पिट्दिनु त्यसो भए। हेर्नु त, यो ताली अलिकति जोरसँग पिट्नु न, एकचोटि अगाउन्जेल पिट्नु त, फेरि पिट्नै नगर्ने खै। एक सबैले यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि सबैजनाले, यहाँ पनि सबैजनाले। एकदमै रमाइलो नृत्य यहाँहरूको माझमा पस्केका थियौँ। पक्कै पनि यस्तै धेरै प्रतिभाहरू हामीसँग हुनुहुन्छ। आज विशेष गरी मैले यस तुर्माखाँद गाउँपालिकामै जन्मिएकी चेली, तुर्माखाँद गाउँपालिकाकी बुहारी र आदरणीय दिदी, अत्यन्तै लोकप्रिय आवाज छ उहाँको। मैले दुईटा गीत हामीले सँगै पनि सहकार्य गर्ने अवसर पाएको छु। तिमी आउने मूल बाटोमा त्यो भाका पनि मैले एकैछिनपछि हाम्रो दिदीको आवाजबाट सुन्नेछौँ। त्यसै गरी मेरो त घरबारै हुन्न क्यारम ज्यान मोटो भएर त्यो गीत पनि गाउनुभएको छ। दुईटा गीत हामीले सँगै गाउने सहकार्य गर्ने अवसर पाएका छौँ। अझै भन्नुपर्दा तपाईँहरूकै तुर्माखाँद गाउँपालिकामा हामीले गाउँपालिका स्तरीय एउटा गीत पनि तयार गर्दैछौँ। यहाँभित्रबाट त्यस्ता कलाकारहरू अभिनयदेखि लिएर गाउनदेखि लिएर धेरै कुरामा चाहिँ अग्रसता देखेमा उहाँहरूलाई हामी समावेश गर्नेछौँ। यो अवसर जुटाइदिनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकचोटि जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। उकाली ओह्रालीमा रमाउँदै गर्दा, तपाईँहरूसँग गाउँदै गर्दा, तपाईँहरूको घर दैलोमा आउँदै गर्दा यस्ता नयाँ नयाँ प्रतिभाहरू धेरै खोज्ने प्रयासमा छौँ, अभियानमा छौँ र यी प्रतिभाहरूलाई तपाईँहरूले पनि नहिचकिचकाइकन ल्याइदिनु हुनेछ, यसरी अगाडि देखाइदिनु हुनेछ भन्ने आशा गर्दै अहिलेलाई भने म अर्को प्रस्तुति तपाईँहरूको माझमा स्थानीय जोड्दैछु। हाम्रो अध्यक्षज्यूले भने जस्तै कार्यक्रममा चाहिँ एउटा नबइन्द्रेणी कार्यक्रमको चाहिँ प्रस्तुति रह्यो भने अर्को स्थानीयलाई जोडिदिनु होला, किनभने कार्यक्रमलाई अलिकति रोचक र राम्रो तरिकाले लैजान सकिन्छ। त्यो सँगै अब पनि म तपाईँहरूतिर जाने तयारीमा गर्दैछु। जनसेवा आमा समूहको देउडा भन्नुभएको छ, कृपया कता हुनुहुन्छ अगाडि आइदिनु। जोरदार ताली जनसेवा आमा समूहलाई एकचोटि ताली पिटेर स्वागत गर्नु सबैजनाले। म हाम्रो क्यामेरा चाहिँ यता जनसेवा आमा समूहको टिमलाई, टिम हुनुहुन्छ कि एक्लै हुनुहुन्छ? टिम हो, ठिकै छ, ठिकै छ। म त्यो तयारी गर्दै गर्नु होला भन्न चाहन्छु। मलाई यहाँ अलिकति फर्स्टमा टिपेर दिनुभएको हुँदा मैले आमा समूह, सबैको आमा समूह, आमा भनेकै एउटा चाहिँ सबैभन्दा पहिलो सृष्टिकर्ता हुन्छन्, उहाँको सम्मानको लागि पनि एकचोटि जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। अब पनि म अर्को प्रतिभा तपाईँहरूको माझमा निम्ताउँदैछु, मनिषा नेपाली। म गाउने हो देउडा भन्नुभएको छ, कता हुनुहुन्छ? कृपया अगाडि आइदिनु। मनिषा नेपाली कहाँ हुनुहुन्छ? जोरदार ताली मनिषा नेपालीको लागि। तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 को पहिलो प्रस्तुति पनि हुनसक्छ यो। म जोरदार ताली उहाँको लागि।
कृपया कहाँ हुनुहुन्छ अगाडि आइदिनु होला। जोरदार ताली एकचोटि सबैजनाले मनिषा नेपालीको लागि, आफ्नै लागि ताली पिटिदिनुहोस्। तपाईँको ताली फेर ताली पिट्दैमा खेर जान्न। हाम्रो नाम चाहिँ मनिषा नेपाली। कतिमा पढ्नुहुन्छ बहिनी?
9
9मा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
तोसीमा।
तोसी माविमा। यहाँ घरबाट कोही आउनु भएको छैन? आमा बुबा दाई भाइ कोही सँगै अरू आउनु भएको छैन?
बाबा मम्मी।
बाबा मम्मी आउनु भएको छ? कहाँ हुनुहुन्छ बाबा मम्मी? तपाईँले लाज मान्नुभयो कि डर मान्नुभयो? पहिला सिधै भनिदिनु त। लाज मान्नुभयो हो? यसो मान्नुहोस्। लाज मान्नुभयो कि डर मान्नुभएको छ? डर लागेको छ? किन बोल्नै अप्ठ्यारो मान्नुभएको छ? यसरी कसरी कि त उता फर्किनुहोस् त, यहाँ कता छ क्यामेरा? उता हेरिदिनु त पारी। एकचोटि अब कुन गीत गाउने भन्नुभएको छ? कसरी थरथरी गाउनु भएको छ? ठिकै उभिनु सिधै उभिनु त एकचोटि। ल नकामिकन है, निर्धक्क डर नमानिकन ल गाउनुहोस् त, कुन गीत गाउनुहोस्? ताली बहिनीको लागि है त।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यस कार्यक्रमका सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, अन्य अतिथिज्यू, यहाँहरूलाई सम्पूर्णलाई नमस्कार छ। आज मिति 2081 साल 10 महिना 15 गते हुन गइरहेको यस कार्यक्रममा म एउटा सानो गीत लिएर यहाँ उपस्थित भइसकेकी छु र हजुरहरूलाई कस्तो लाग्छ मेरो एउटा सानो गीत सुनिदिनु होला। झुपडीमै जन्म भयो, झुपडीमै बास हो, झुपडीमै जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आश, न कसैको साथ पाएँ न कसैको आश, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्, कसरी होलान् मेरा चाहना पुरा, कसरी होलान्। राम्रो लाउन मिठो खान चाड पर्व कुर्नु पर्ने हो, राम्रो लाउन मिठो खान चाड पर्व कुर्नु पर्ने, आएनन् दिन कहिल्यै पनि जिन्दगीमा खुसी भर्ने, आमा बाउलाई भनौ भने घरमा खाने अन्न छैन, आमा बाउलाई भनौ भने घरमा खाने अन्न छैन, मेरो आफ्नै कर्म खोटी कसैलाई के भन्नु छैन, मेरो आफ्नै कर्म खोटी कसैलाई के भन्नु छैन। झुपडीमै जन्म भयो, झुपडीमै बस हो, झुपडीमै जन्म भयो, झुपडीमै बस, न कसैको साथ पाएँ न कसैको आश, न कसैको साथ पाएँ न कसैको आश। हो घरको छानो चुइन्छ मेरो बर्खायनको झरी आउँदा, हो घरको छानो चुइन्छ मेरो बर्खायनको झरी आउँदा, आफन्त नि पराई हुन्छन् दुःख पीडा बढी आउँदा, हाँस्ने खेल्ने उमेरमा नि जिन्दगीको डर छ मलाई, हाँस्ने खेल्ने उमेरमा नि जिन्दगीको डर छ मलाई, मेरो आफ्नै कर्म खोटी कसैलाई के भन्नु छैन, मेरो आफ्नै कर्म खोटी कसैलाई के भन्नु छैन। झुपडीमै जन्म भयो, झुपडीमै बास हो, झुपडीमै जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आश, न कसैको साथ पाएँ न कसैको आश। धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी। यो तपाईँ धेरै डर मान्नुभयो, आज पहिलोचोटि गीत गाउनु भएको छ कि या पहिले पनि कतै गाउनु भएको थियो? यो झोपडीमै बास मेरो, झोपडीमै के भन्नुभयो? झोपडीमै जन्म मेरो, झोपडीमै बास, यो गीत आफैले रच्नु भएको हो कि एक कुनै गीत सुनेर गाउनुभयो?
सुनेर गाउनुभयो। घरमा को को हुनुहुन्छ हजुरको? यो माथि लग्नु न।
मम्मी बुवा
अरू को हुनुहुन्छ?
अरू छन्, भाइ बहिनी।
तपाईँ धेरै डराउनु भएको छ, नडराउनु न, हामी तपाईँलाई केही पनि भन्दैनौँ। यहाँ अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, सबै अध्यक्षज्यूहरू हुनुहुन्छ, हामी केही भन्दैनौँ। अनि मम्मी बाबा कहाँ हुनुहुन्छ यहाँनिर? कहाँ हुनुहुन्छ उहाँको मम्मी बाबा कहाँ हुनुहुन्छ? ल एकचोटि सबैजना म मम्मी र बाबालाई एकछिन पछि भेट्छु है त, एकचोटि जोरदार ताली भेट्छु त बहिनीको लागि। माइक एकछिन म हजुरलाई बोलाउँछु। एक जोरदार ताली सबैजनाले। पक्कै पनि यस्ता प्रतिभाहरू धेरै ठाउँमा छन्। मैले भनिसकेको छु, गीत सङ्गीतमा हामी कुना कन्दराहरूमा जाँदै गर्दा अझै पनि हेर्नु न, कक्षा 9-10 मा पढ्ने भाइ बहिनीहरू कतिपय हात थरथराइकन गाउनुहुन्छ। यो म तपाईँहरू एउटा कुरा चाहिँ मैले अस्ति पनि हाम्रो वार्ड नम्बर 3 मा पनि भनेको थिएँ, अध्यक्षज्यूहरूसँग म आज पनि जानकारी गराउन चाहन्छु। कमसेकम एउटा वडामा 4-5वटा स्कुल छन्। 4-5वटा स्कुलमा कमसेकम पनि एउटा सङ्गीत क्लाससम्म सञ्चालन हुन पायो भने गीत सङ्गीतमा भाइ बहिनीहरूले भोलि गएर धेरै राम्रो प्रगति गर्न सक्छन् भन्ने हामीलाई लागिरहेको छ। एकचोटि सबैजनाले फेरि पनि जोरदार ताली पिटेर स्वागत अनि सम्मान टक्राउन चाहन्छु। अब पनि म गीत सङ्गीतकै एकदमै अग्रज पनि भन्न चाहन्छु। हाम्रो आदरणीय दिदी तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 4 मा बसोबास गर्दै आउनु भएको छ। गङ्गा बेसीलाई अगाडि बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली सबैले अगाडि आइदिनु होला हाम्रो दिदीलाई। म एकचोटि सबैले तिमी आउने मूल बाटोमा सिन्दुर लाउन मन लाग्छ त्यही माटोको, अत्यन्तै निकै नै मिठा शब्दहरूसँग जोडेर गीत गाउनुहुन्छ। दिदीलाई जोरदार ताली पिटिदिनु फेरि एकचोटि सबैजनाले।
नव इन्द्रेणी सांस्कृतिक अभियानका आजका कार्यक्रम सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, आजका विशिष्ट अतिथिज्यू र आजका अतिथि नव इन्द्रेणी लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म गङ्गा विशीको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यहाँहरूमा म के जानकारी गराउन चाहन्छु भने एउटा यो नव इन्द्रेणी सांस्कृतिक अभियान एउटा आर्थिक सम्झौता मात्रै नभएर हरेक ठाउँमा रहेका छडिएका आफैभित्र लुकेका एउटा कला प्रतिभाहरूलाई पनि समेट्दै हिँडेको छ। यो कुरालाई पनि हजुरहरू यहाँ अब पालिका नेतृत्वहरूले मध्यनजर गर्नुहोला। अनि हरेक ठाउँका विशेष गरी अहिले मध्य कर्णालीका र सुदूरपश्चिमका प्रतिभाहरूलाई यो संस्थाले समेट्दै अगाडि ल्याएको छ र थुप्रै कलाकारहरूलाई जम्मा पनि गरेको छ र अवसर पनि दिएको छ र ठाउँ ठाउँबाट यहाँ ल्याएर हजुरहरू सामु बाल कलाकारदेखि लिएर म जस्ता एउटा लुके छिपेका पछाडिएका कलाकारहरूलाई पनि अगाडि ल्याउने एउटा अवसर दिएको छ यो संस्थाले। विशेष गरी त यो अभियानको लागि हरेक ठाउँमा लुकेर रहेका र म जस्ता पछाडिएका कलाकारहरूलाई पनि हरेक ठाउँमा अवसर दिँदै आउनुहुने सर रामजी लम्साललाई म अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो संस्थासम्म जोड्न एउटा प्रेरित गर्ने प्यारोभन्दा प्यारो मेरो भाइ महेन्द्र विशीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ पनि त यहाँ स्थानीय ठाउँ, हाम्रो स्थानीय ठाउँमा लुकेर रहेका कला प्रतिभा जो जो हुनुहुन्छ अगाडि आउनुहोला, समन्वय सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने एउटा अपेक्षाका साथ म सानो एउटा आफ्नो गीत राख्न चाहन्छु। के गीत गाउँला भन्नु त? ठाडी बाका गाउँ कि लोकगीत गाउँ? एक टुक्का लोकगीत गाउँछु, एक टुक्का ठाडी बाका। लास्टमा आउने गीत पनि गाउँछु ल। मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि खुसीको मनमा पिरै आउँछ के गरौँ।
अब एकै टुक्का लामो नहुनु होला है। अब मेरो गीत एकै टुक्का।
तिमी आउने बाटैमा सायद भेट होला बाटैमा, मन जलाई
ल, अहिलेलाई यति भन्दै अवसर पाएँ भने फेरि अर्को गीत गाउने प्रयास गर्नेछु।
तिमी आउने मूल बाटोमा। जोरदार ताली एकचोटि हाम्रो दिदीको लागि सबैजनाले।
तिमी आउने।
तिमी आउने मूल बाटोमा मन जलाई बाँच्नु भन्दा त जिउँदै जल्छु मसान घाटैमा। यो गीत रेकर्ड भइसकेको छ, अडियो हामीले एकैछिनपछि तपाईँसँग प्ले पनि गर्नेछौँ। यो गीतको छायाङ्कन सकेसम्म हामीले तुर्माखाँद गाउँपालिकामै गर्ने कि भन्ने पनि एउटा तयारीमा छौँ र समग्र यो कार्यक्रमभित्र हामी छायाङ्कन पनि गर्नेछौँ। तुर्माखाँद गाउँपालिकाकै पनि छुट्टै प्रत्येक वडालाई समेटेर तयार पारिएको गीत पनि छ, त्यो पनि हामी तपाईँहरूको माझमा ल्याउनेछौँ भन्दै अहिलेको लागि पनि म एकचोटि गङ्गा विशीको लागि जोरदार ताली सबैजनाले। हामीसँग धेरैजना कलाकार हुनुहुन्छ, तपाईँहरूसँग रमाउने र रम्ने क्रममा छौँ। मैले धेरै कुराहरू आज यहाँ देखेको छु, नयाँ नयाँ कलाकारहरू एक एक गरेर जोडिँदै हुनुहुन्छ। जोडिने क्रम जारी नै छ। तपाईँहरूले आफूसँग भएका मनका वेदना गीत सङ्गीत मार्फत पोख्न चाहनुहुन्छ भने विशेष गरी म आजकल भोलिका हाम्रा नानी बाबुहरूको लागि अलिकति एउटा सन्देश दिन चाहन्छु। गाउँघरमा आजकल भोलि धेरै जस्तो चलन आएको छ, कतिलाई त रमाइलो भएको छ, कसैलाई दशा लाएको छ, किन लाएको छ भन्ने कुरामा समीक्षा गरौँ, एकचोटि सबैजना अगाडि बढौँ। हाम्रा बाबुआमाले गर्ने काम हेर्नुहोस्, अलिकतै घरमा चाहे खाने छाकै नहोस् तर छोराछोरीलाई मोबाइल आफूभन्दा ठुला खाप्चा भएका मोबाइल किनेर दिन्छन्, हो कि होइन? हो। समस्या कहाँनिर जोडिन्छ, हेलो हाई भन्छन्, आज केटाले हाई भनौ केटीले बाई भनी पर्सि छोरी गायब छ, घर आमा बाबुको रुवाबास छ, छ कि छैन? मैले पढ्न सुर्खेत पठाएको छु, काठमाडौँ पठाएको छु, नेपालगञ्ज राखेको छु, तर कहाँ भागेको छ भन्ने कुरै थाहै छैन। थाहा छ?
पढाइ होइन लडाइँ भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। के को लडाइँ भएको छ भने मायाको, हाम्रै मायाले गर्दाखेरि संसार अलपत्र छ। हामी हेर्दा हेर्दै यता पढ्या छौँ, को कता पढ्या छौँ, को कता लड्या छौँ। कोही चेलीबेटी विदेशमा बिक्री भएकी छन्, कोही चेलीबेटी अलपत्र परेकी छन्, कुनै ठाउँमा बाल शोषणले गर्दा खेपी नसक्दो वातावरण सिर्जना भएको छ, कुनै ठाउँमा यस्ता नयाँ नयाँ घटनाहरू घटेको थाहा छ। अस्ति भर्खरै मात्र हामीले ढकारीका कुराहरू जोडौँ, तपाईँ हाम्रा समस्याका समाधानहरूलाई यसरी नै तोडौँ। दुईजना बालिकाहरूको जुन घटना सुन्यौँ त्यो मनमा सबैको अछाम जिल्लाको लागि दुःखको कुरा हो कि होइन? अब हाम्रा पनि चेलीबेटीहरू छन्, अर्थात् हामी पनि त्यस्तो दिदीबहिनीहरू यहाँ हुनुहुन्छ कोही भनेपछिमा ध्यान गर्नुहोला। ए काली भेट्न आइज है तल बर्को रुख पछाडि भनेर नजानु होला। नजाने भए ताली पिट्नुहोस् त सबैले ल। किनभने एउटा समस्या त आज छ, हामीले सुन्न पाएका छौँ, न्युजमा हेरेका छौँ, ती घरका बाबुआमाहरूलाई कस्तो पीडा भयो होला तपाईँलाई थाहा छ होइन? जति दुःख उनीहरूलाई आज ती दुईटी छोरी गुमाएको छ नि, त्यति दुःख हाम्रा देशका भोलि युवाहरू गुमाएको हुन सक्छ। रोजगारीका समस्याले त्यत्तिकै तत्याएको छ, बेङ्गलोरका समस्याले छुट्टै हत्याएको छ। अछामका न्युज हामीले हेर्न पाइन्छ, तर हामीलाई अछाम स्वस्थ र सुन्दर चाहिन्छ। यो सबैको समाजको एउटा नेतृत्व गर्ने नेतृत्व पंक्तिलाई पनि अझै कम गाह्रो छ त। भएन विकास अध्यक्षले गरेन, भएन निकास अध्यक्षले गरेन, भएन ठाउँ नेताले गरेनन्, भएन गाउँ नेताले गरेनन्। समस्या नेतामा अल्झेको छ, तर हाम्रो चेतना कहिले वृद्धि हुन्छ? त्यही भएर एकचोटि सबैजनाले ताली पिट्नुहोस् त। होइन, अब हामी एउटा कुरा के भन्न चाहन्छौँ भने तपाईँहरूसँग म धेरै भाषण गर्न चाहन्न। आज कलाकारहरू धेरैजना हुनुहुन्छ, धेरै मनमा छ, बिचबिचमा भन्दै गरौँला।